हेलो, नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। ह्याप्पी छु, तर सर्दी, पुरा सर्दी लागिरहेछ है, चिसोले गर्दा होला। तर पनि केही छैन, अहिले चिसोमा सबैजनाको तबियत यस्तै हुन्छ है। सर्दी ज्वरो भन्ने, तर ज्वरो चाहिँ छैन, सर्दी लागिरहेछ। स्वर पनि नाखे भइरहेछ है। अन्त आज चाहिँ मैले श्री स्वस्थानीको कथा चाहिँ मैले डल्लै पढ्ने छु है। अब 31 अध्यायसम्म हुन्छ, 28सम्म हिजो पढाइसकेको छु, 29, 30, 31 तिनटै पढेर चाहिँ म हाल्नेछु, छोटो छोटो छ। अन्त श्री स्वस्थानीको कथा पनि भोलि त सक्छ है, मेरो कन्टेन्ट पनि अब त्यति नै हो है, 31सम्म। र मलाई खुसी पनि लागेको छ, किनभने चाहे भ्युवर्स होस् नहोस् होइन, मैले त्यति सुनाउनु पाएँ, अलिकति भए पनि सुन्नु पाएँ हजुरहरूले पनि होइन, र आफूलाई पनि खुसी लागिरहेको छ त्यो कतिवटा कुराहरू सुनाउनु पाएँ है। भगवान्को महिमा, भगवान्को पालोदेखि के के हुँदै आएको रहेछ, कस्तो रहेछ भन्ने कुराहरू है, सबै कुरोहरू सुनाउँदै आउँदैछु है। रमाइलो लाग्छ, मजा लाग्छ। बचपनमा आमाले हामीलाई सुनाउनुहुन्थ्यो र अहिले हामी ठुलो भएर हामी आफै सुन्ने गर्छौँ। आमा स्वर्गमा भए तापनि आमाको आशीर्वाद हामीमा है, र आमाले सिकाइराख्नु भएको जुन हामीलाई संस्कार थियो त्यो हामीले पुरा गऱ्यौँ है, र पुरा गर्नेछौँ। अब आज म सक्नेछु है, र तपाईँलाई पनि सुनाउने छु। अन्त फेरि नयाँ नयाँ कन्टेन्टहरू आउने नै छ है। तपाईँहरूले धेरै धेरै हेरिदिएर एकदम मिठो मिठो कमेन्टहरू छोडिदिएर है खुसी बनाउनु भयो, त्यसमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूको पनि भिडियो हेर्दै नै गर्नेछु। कति कोही बेला चाहिँ मेरो कमेन्ट अफ हुन्छ है, मन नदुखाइदिनु होला। कमेन्ट आएन भने त नहेरेन कि भन्ने हुन्छ, तर कमेन्ट गयो भने त है हेर्दैन भन्ने हुन्छ। र कमेन्टले नै हामी उत्साहहरू बढ्छ नि त, धेरै कुरोहरू बढ्छ है। तर अब कमेन्ट नआएन भने चाहिँ अब हामीलाई पनि दुःख लाग्छ है, तर कमेन्टले गर्दाखेरि अझै उत्साह बढेर जान्छ। र सबैलाई एकदम माया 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 भन्दै है, अब भोलिको मेरो श्री स्वस्थानी माताको चाहिँ लास्ट अध्याय चाहिँ मजाले सुनेर है सेयर कमेन्टहरू गर्नुहोला है। र म अर्को नयाँ भिडियो चाहिँ म कमेन्टको मात्रै ल्याउने छु भन्दै, ल त बाई बाई। सबैलाई माया माया माया।